कता छ भने भेट्नु दिएकै छैन साथीहरू।
एक मोजा खाइदिने टुल बाँचेर के आफै बाँचे। हेलो हेलो नमस्ते सम्पूर्णलाई मेरो न्यू भ्लगमा स्वागत छ। फेरि पनि म न्यू डे न्यू भ्लग लिएर हजुरको सामु आइसकेको छु। तपाईँहरूले अगाडि थम्बनेल हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। र यता सिँढीबाट अब अपरेसनको लागि खुसीलाई लगिसकेको छ र म चाहिँ यहाँ एक्लै छु र साथीहरू म चाहिँ यहाँ बसिरहेको छु। र सधैँ चाहिँ मैले रमाइलो भेटघाट त्यस्तो यस्तो भ्लग लिएर आउँथेँ भने आज चाहिँ एकदमै नराम्रो भनौँ न यस्तो भ्लग लिएर आएको छु। र एकदमै यो चाहिँ रोग लाग्नु भने एकदम नराम्रो हो र रोग लागेको
9:45मा लगेको 30 मिनट भयो ठ्याक्कै। कति मिनटमा झार्छ त अब?
र म चाहिँ आधी घन्टासम्म चाहिँ घडी नहेरी बसिरहेको थिएँ। आधी घन्टामा सकिन्छ भनेको भएर म चाहिँ अब चाहिँ एकदम तनावमा भइरहेको छु साथीहरू। यहाँहरूले चाहिँ औषधिहरू मगाइरहेको छैन, यो चाहिँ औषधि पनि मगाउँदैन र बिरामीको पनि के भइरहेछ थाहा छैन। अब आधी घन्टा भयो यस्तो भन्दै काउन्ट गर्दै हेर्दै कतिखेर बोलाउला कतिखेर झार्ला भनेर बाटो हेरेर बसिरहेको छु म चाहिँ।
1 घन्टा हुन लागिसक्यो, 1 घन्टामा पनि निकाल्दैन।
पहिले चाहिँ मलाई यो नर्मलै होला भन्ने लागेको थियो होइन साथीहरू। यत्रो टाइम लागेपछि चाहिँ मलाई एकदमै मनमा पीडा हुन थाल्यो कि खुल्दुली खुल्दुली के भयो त, के के हो भनेर म चाहिँ त्यहाँ घरिघरि सोध्नलाई पनि जान्छु होइन। र अब झार्छ झार्छ भन्छ, बाटो हेर्दै टाइम हेर्दै बस्दै टाइम हेर्दै बस्दै एकदम टेन्सन भइरहेको थियो कि मलाई चाहिँ निन्द्रा लागिरहेको थियो बिरामी लानुभन्दा पहिले त। त्यसपछि निन्द्रा पनि हरायो। अनि अब बल्ल मलाई चाहिँ यहाँनिर पेपर दियो एउटा, त्यसपछि ठ्याक्क सृष्टि पनि आयो। अनि मैले चाहिँ सृष्टि आएपछि अलिकति सास पनि आयो। अनि यो अपरेसन गरेको पेपरहरू त्यहाँ दर्ता गर्नु के के गर्नु दिएपछि चाहिँ बल्ल मलाई सास आयो कि। अनि यहाँ म सृष्टिलाई नि लैजाऊ है भनेर पठाइदिएँ। म चाहिँ एकदमै यति टेन्सन भयो कि हस्पिटलमा बस्नु जस्तो तनाव केही नहुँदो रहेछ। अझ यस्तो अपरेसनको केसहरू त एकदमै टेन्सन कि साथीहरू। म त यति टेन्सन यति पीडा।
अब चाहिँ भर्खर यो टाइम निकालेको हाम्रो बिरामी चाहिँ भेट्नु दिएकै छैन साथीहरू। 9:45मा लगेको, ठ्याक्क 12 बजी निकालेछ। 9:45बाट अहिलेसम्म भेट्नु चाहिँ दिएकै छैन। भर्खर 12 बजी निकाल्यो, 10 मिनट भइसक्यो। कतिखेर भेट्ने,
कतिखेर भेट्नु दिन्छ भनेर म चाहिँ टाइम हेर्दै बस्दै हेर्दै बसेँ साथीहरू। अझै होस फर्किसकेकै छैन बिरामीको, त्यही भएर भेट्नु दिएकै छैन। अब चाहिँ म टेन्सन भइसक्यो। यहाँ अहिले चाहिँ भर्खरै भित्र बोलाएको छ र उहाँ पर जानु दिएकै छैन। औषधिहरू लेखिदिइरहेको छ। अब चाहिँ औषधिहरू ल्याउनु पर्ला जस्तो छ। अब चाहिँ होस फर्क्यो कि भन्ने आश लागिरहेको छ बिरामीको। अब चाहिँ हामी यहाँनिर औषधिको लागि पनि जानु लागेको छौँ। अनि यो चाहिँ अब ल्याबमा लानुपर्ने, यो चाहिँ यो लगेर जानु लागेको। यो चाहिँ अब चाहिँ हामी दुईजना सृष्टिसँग जानु लागेको, एकजना ल्याबमा एकजना औषधिमा जानु लागेको छौँ। र यहाँ औषधि पनि लिन आइसकेको छु म चाहिँ। यहाँ कति टाइम लाग्ने रहेछ, लाइन कति लामो रहेछ, यहाँ टाइम हेरेको हेरेको छु म चाहिँ। फेरि म फर्केर आएँ र सृष्टि चाहिँ तल औषधिको लागि बसेको, फेरि पैसा यहाँ फाल्नु मागेर फाल्दै यहाँबाट तल यहाँ म चाहिँ टाइम हेर्दैछु।
अहिलेसम्म पनि भेट्नु दिएकै छैन। औषधि कति लाइन लाग्नुपर्ने रहेछ औषधिको लागि पैसा फाल्ने त्यहाँ।
अब चाहिँ साथीहरू म भेट्न जाँदैछु। 2 बज्न लागिसकेको छ खुसीलाई। र खुसीलाई भित्र चाहिँ भिडियो गर्नु दिँदैन। खुसीलाई राम्रोसँग अब चाहिँ होस आइसकेको छ। अब चाहिँ फेरि म बाहिर निस्केर फेरि ज्वाइँलाई औषधि लिएर पठाएको, पालो पालो भेटौँ भनेर। अब चाहिँ टाइम पनि देखिहाल्नुभयो। र एकछिन रेस्ट गर्नु दिएपछि चाहिँ खुसीलाई बाहिर निकालिसकेको छौँ हामीले चाहिँ। अब चाहिँ घर लानु लाग्यो, 3 बज्न लागिसकेको छ। बिस्तारै अब चाहिँ हिँडाउँदै तल झार्दैछु। अब चाहिँ घरतिर लैजाँदैछौँ र के कस्तो हुन्छ यो सबै अपडेट यही भिडियोमा पाउनुहुनेछ। खुसीको चाहिँ लास्टसम्म हेर्नु होला साथीहरू। अब हामी चाहिँ यहाँ लिफ्टमा पर्खिरहेका छौँ। अब हिँडेर झर्ने भएन, त्यही भएर लिफ्टबाट झार्नु लाग्यो। र यहाँ चाहिँ खुसीलाई झार्दैछौँ हामी चाहिँ। अब घरतिर लानु लाग्यो साथीहरू।
बायोप्सीको अनि अरू त के रिपोर्ट हुन्छ त?
गाह्रो छ गाइड छोरी मान्छेलाई। यहाँ बाथरुममा लिएको छु खुसीलाई यो बोकेर। अब चाहिँ घर लानु लाग्यो। गाडी आयो, अब चाहिँ हामी बिरामी लगेर जान्छु अब चाहिँ घरमा साथीहरू।
त्यसो भए त अस्ति बढ्दैन नि त।
यहाँ गाडी आइसकेको छ।
लाउँदा गर्नु न।
अब चाहिँ हामी दिदी बहिनी मात्र गाडीमा आउँदैछौँ। खुसीको उतै ड्युटी, ज्वाइँको कता ड्युटी जानुभयो। मलाई चाहिँ गाडी भनेपछि मरिजान्छु साथीहरू। बिरामी के बिरामी, बिरामीको तिन बाउ बिरामी म भएर झन्डै मरेँ। घर आइपुग्दाखेरि यति गाह्रो भएको कि, यति गाह्रो भएको कि झन्डै मरेर म घर ल्याइपुर्याएँ खुसीलाई। अब खुसी मजाले सुतिरहेको छ। 11 बजिसक्यो रातिको साथीहरू। म नि सुत्न लागेँ।
चाहिँ गएर त्यही जमुनाले पानी चेक गरेपछि पानीको रिपोर्ट नराम्रो आयो, तपाईँको यही बायोप्सी गर्नलाई निकाल्नलाई 9000 लाग्छ भनेको थियो नि त। तपाईँको इन्डिया पठाउनु पर्छ, नागरिक हस्पिटलमा आउनु। पछि अहिलेसम्म अमिलो छ, अब खायो। मान्छेको भरोसा हुँदैन, कतिखेर कहाँ के हुन्छ के थाहा, केही भरोसा हुँदैन अहिले सधैँ।
बिरामी हेर त यहाँ जुसहरू लडाइराखेको अगाडि बिरामी यी गर्दैछ मेरो बिरामी। यहाँ टगडा भइसकेको छ। मान्छेहरू यता यता अन्डा पार्नु थाल्यो। आज चाहिँ 2 दिन भयो साथीहरू, बिरामी अलिक टगडा भइसकेको छ। यहाँ भेट्ने मान्छेहरू थुप्रै आइराख्नु भएको छ।
अड्किरहन्छ। अब अपरेसन गर्दा भने फाल्दैन है भन्छ।
बिरामी त सन्चै भइसक्यो नि हौ। के चाहिँ
त्यो टिका कति तान्थ्यो, त्यो अक्सिजन लाउने होल्डर छ होइन, अनि फालेन।
साथीहरू यो हालत देखेर तपाईँहरू छक्क परिसक्नुभयो होला। यो चाहिँ मेरो हालत हो। यो माथि लुगा राख्दाखेरि टुलबाट लडेर टुलठुलो यस्तो भयो र म चाहिँ धुट्टो पिठो भएको छु। अझ चल्न सकिरहेको छैन। के हालत हुन्छ भोलि पर्सिको दिनमा हेरौँ। लास्टै गाह्रो भयो। यति साह्रो पछाडि कि, यति साह्रो पछाडि कि म चाहिँ कुर्सी टुलबाट लडेरै मर्छु होला कुन दिन। यस्तो छ यसको हालत चाहिँ। मेरो हालत के छ, यो खुसीमा यति धेरै पछारेर मोर्चा खाँदा पनि उसले थाहै पाएन, थाहा पायो अरे अनि के भएर लडेको, के भएर लडेको भन्दै सुती जाँदै गऱ्यो। म चाहिँ कति पछि बल्ल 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 सास फेरेर होस खोजेर यहाँ भिडियो बनाएको मैले चाहिँ। हेर्नु त यस्तो भइरहेछ। मेरो खुसीलाई केही थाहा छैन, सुतेको सुतेको छ। म यति धेरै पछाडि कि यति साह्रो कत्रो निन्द्रा लागेको उसलाई। मैले यो भिडियो गर्दाखेरि बोल्न सक्ने मेरो अवस्थै थिएन। यो चाहिँ मैले भोइस कभर गरेको साथीहरू। यति गाह्रो गरेर भोइस मैले भिडियो गरेको कि झन्डै मरेँ म। धेरै बेरपछि होस खोजेर मैले यो भिडियो चाहिँ गरेको हो कि। यति साह्रो पछाडि कि म आज ब्रुफेन खाएर पनि सहनै सकेको छैन। म सुती सुती यहाँ भोइस कभर गरिरहेको छु साथीहरू।
टुल भाँचेर के आफै भाँचे झन्डै।
हाम्रो खुसी चाहिँ साथीहरू बेला बेला निन्द्रामा बेउजिँदै टुल भाँचिएछ यस्तो भन्दै फेरि सुत्दै गर्छ।
कस्तो लडेको।
म चाहिँ मर्न आँटिरहेको थाहा छैन उसलाई। म त्यति बेला बोल्न सक्ने अवस्थै थिएन कि साथीहरू। अहिले म भोइस कभर गरिरहेको यहाँ सुती सुती भिडियो एडिट गर्दै। देखिएको घाउ पो यति त साथीहरू, यति साह्रो जिउ पछारेको छ कि यति साह्रो यति साह्रो कम्मर हराएर टाउको भित्तामा ठोकेर मुर्छै खाने हौ कति बेरसम्म। यस्तो गाह्रो भयो कि कस्तो दशा चलेको छ हाम्रो घरमा त। छ्या, म त मर्नु लागेँ साथीहरू, के हुन्छ थाहा छैन अब भोलिसम्ममा। अब यो चाहिँ डिटलले घाउ सफा गरेँ पहिले, अनि यतातिर सब यति दुखेको छैन। राइफलको तेल थियो, त्यो खोजेर अलिअलि धसधास गर्दैछु हात खुट्टामा। धेरै गाह्रो भएको छ साथीहरू। त्यसपछि पनि भोलि भाइ जाँदैछ, त्यही भएर म भाटभटेनी सपिङ पनि गएँ। त्यो भिडियो चाहिँ भोलि भाइ गएको भिडियोमा आउनेछ। ब्रुफेन खाएर मालिस गरेर अनि म भाटभटेनी गएँ जानु चाहिँ। तर म अहिले दिउँसो धेरै गाह्रो भइरहेछ मलाई चाहिँ। यहाँ हेर्नु त हाम्रो खुसी, म त्यहाँनिर भिडियो गरेको उठेर कति बेरसम्म मलिस गरेँ थाहा छैन। अब सुते सुते घरिघरि उठ्छ अनि के भएर लडेको त, के भएको त, टुल भाँचेछ भन्छ। त्यत्तिकै म चाहिँ लडेर फत्रेक फत्रेक। बिचरा उसलाई निन्द्रा मात्रै लाग्छ, निन्द्रा मात्रै लाग्छ।
औषधिले लट्याएको हो कि के भएको हो कि, खाना पनि हिजो त्यो त मजाले खाँदै थियो, आज खाना पनि राम्रोसँग खाएको छैन। बिरामी त घर ल्याइयो साथीहरू, खै कहिले सन्चो हुन्छ। ए टुल भाँचेको भर पनि बढारी म लस्याङ पस्याङ गर्दै, तर यति गाह्रो भयो कि अहिले पो झन् गाह्रो गाह्रो भइरहेको छ। अब यो माथि हेर्नु त, यहाँ माथि सिरानी राख्नु चढेको टुलमा गामलाङ गुमलुङ भाँचेर यहाँ तल थुप्रेर भित्तामा टाउको ठोकेर खुसी यहीँ सुतिरहेको थियो। उसले म लडेँ भनेरै थाहा पाएन, टुल पो लडेछ भन्छ। र आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नुहोला। हाम्रो खुसीको लागि स्वास्थ्य लाभको कामना गरिदिनु होला साथीहरू, चाँडै सन्चो होस् हाम्रो खुसी।
अघि सफा गरेको फेरि यस्तो भएछ। डिटोल लगाएर सफा गरेर यता छेउछेउमा राइफलको तेल लगाएको थिएँ। जाँठो एक मुर्चा खाइगयो नि यति लडेर।
र फेरि पनि आउनेछु न्यू डे न्यू भ्लग लिएर। Bye bye, see you next video.